दर्शकवृन्द, जय मसीह। यो अरबौं मानिसहरूको भिडमा दर्शकवृन्द, तपाईँ संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ। मैले तपाईँलाई संसार उथल पुथल गर्ने मानिस किन भन्दैछु भने, किनकि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। सन्तान भइसके पछाडि परमेश्वरले तपाईँलाई हकदार पनि बनाउनु भयो। तपाईँको बोलीमा शक्ति छ। परमेश्वरले तपाईँलाई शक्तिशाली मानिस बनाउनु भएको छ। तपाईँ आफूसँग भएको दान वरदानलाई आफैमा गुम्साएर नराख्नुहोस्, एक्सपोज गर्नुहोस्। यसकारण तपाईँ संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ, किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। संसार उथल पुथल यो मानेमा कि तपाईँ मानिसलाई सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ। अँध्यारोमा हिँडिरहेका मानिसहरूलाई उज्यालोतिर लैजाने मार्ग निर्देश गर्ने व्यक्ति हुनुहुन्छ। अँध्यारोमा जिराखेका मानिसहरू, चिन्ता फिक्री र बोझले दबिएका मानिसहरूलाई येशू ख्रीष्टमा आशा छ है, येशू ख्रीष्टमा अनन्त जीवन र उद्धार मुक्ति छ है भनेर सन्देश प्रवाह गर्ने सन्देश वाहक हुनुहुन्छ। तपाईँ मेसेन्जर हुनुहुन्छ। यसकारण तपाईँ संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ। जब तपाईँले परमेश्वरले हामीलाई दिनुभएको अधिकारको प्रयोग गर्दै जब तपाईँले येशूको सन्देश मानिसहरूलाई सुनाउनुहुन्छ, अनि त्यहाँ मानिसले अनन्त जीवन र उद्धार मुक्ति पाउँछन्। समाजमा व्याप्त रहेका अन्याय, अत्याचार, भ्रष्टाचार, पाप, अपराध, गलत कुराहरू, अन्धविश्वासको विपक्षमा तपाईँ बोल्नुहुन्छ। तपाईँ सत्य र न्यायको पक्षमा बोल्नुहुन्छ। तपाईँ उज्यालोलाई उज्यालो र अँध्यारोलाई अँध्यारो भन्न सक्ने क्षमताको व्यक्ति हुनुहुन्छ, किनकि तपाईँले शक्ति पाउनु भएको छ। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो, त्यो दिनदेखि तपाईँले एउटा नयाँ शक्ति पाउनु भएको छ। तपाईँ ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। अब तपाईँलाई परमेश्वरले अँध्यारोमा हिँडिरहेका मानिसहरूलाई त्यसलाई उज्यालोतिर फर्काऊ है, अन्धकारमा होइन, अब उज्यालोतिर आउनुपर्छ है भन्ने अधिकार तपाईँलाई परमेश्वरले दिनुभयो। अघि पनि मैले तपाईँलाई भने, तपाईँ मेसेन्जर हुनुहुन्छ, तपाईँ एउटा शक्तिशाली व्यक्तित्व हुनुहुन्छ, तपाईँ एक ऊर्जावान व्यक्तित्व हुनुहुन्छ, तपाईँ संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ, किनकि तपाईँले अन्धकारलाई हटाउँदै हुनुहुन्छ। अन्धकारको कुरा गरिरहँदाखेरि के भन्न मन लाग्यो भने दर्शकवृन्द, तपाईँलाई थाहा छ त्यहाँ किन अन्धकार छ, किन मानिसहरू आज अन्धकारमा हिँडिराखेका छन्? त्यहाँ उज्यालोको कमी भएको कारण अन्धकार छ। यसकारण अन्धकारलाई पुरै सम्पूर्ण रूपमा उज्यालोमा ल्याउनुको निम्ति परमेश्वरले तपाईँलाई नियुक्ति गर्नुभएको छ। वचनअनुसार परमेश्वरले हामीलाई मानिसलाई सुसमाचार सुनाउनुको निम्ति, मानिसलाई सत्य मार्गमा आउनलाई आह्वान गर्नुको निम्ति परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। यसकारण यो हाम्रो कर्तव्य पनि हो। मानिसको जीवनमा भएका अँध्यारा, असत्य, पाप, खराब, कुविचार, अन्याय, अत्याचारलाई तपाईँ देखाइदिनुहुन्छ। तपाईँ मार्गनिर्देश हुनुहुन्छ मानिसको निम्ति, समुदायको निम्ति, राष्ट्रको निम्ति। यसकारण येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरू संसार उथल पुथल गर्ने मानिसहरू हुन्, संसारलाई हल्लाउने मानिसहरू हुन्। संसारमा भएको अन्धकार, अशान्ति, असत्यता, अन्याय, झैझगडा, पाप, खराब विचार देखाइदिने मानिस हो। दर्शकवृन्द, तपाईँलाई म उथल पुथल गर्ने मानिसको संज्ञा दिँदैछु आज। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई मैले संसार उथल पुथल गर्ने मानिसको उपनाम दिँदैछु, किनकि येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसलाई सत्यको ज्ञान हुन्छ। आज मानिसका विभिन्न जीवनमा थुप्रै अन्धकारले छाइराखेको छ। मानिसहरू अन्धकार र अन्धविश्वासको दास बनिराखेको अवस्थामा, दुष्ट आत्मा, खराब शक्तिको दास बनिराखेको अवस्थामा त्यस्ता मानिसहरूलाई येशू ख्रीष्टको शुभ सन्देश, येशू ख्रीष्टको अनन्तता, उहाँको मुक्ति, उहाँको उद्धारको बारेमा बताएर उहाँहरूलाई अँध्यारोदेखि उज्यालोमा ल्याउने, उहाँहरूलाई मृत्युदेखि जीवनमा प्रवेश गराउने मध्यस्थताको रूपमा तपाईँ आज स्थापित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यसका निम्ति यो संसारमा राख्नुभयो। तपाईँलाई त्यसका निम्ति पनि यो संसारमा अस्तित्वमा ल्याउनु भएको हो। यसकारण आज मानिसहरूका अन्धकारका कुराहरूलाई, अन्धविश्वासका कुराहरूलाई बताएर उनीहरूलाई उज्यालोको ज्ञान दिनु, उनीहरूलाई अँध्यारोबाट सत्यतातिर लैजानु, मार्ग निर्देश गर्नु तपाईँको कर्तव्य हो। यसकारण तपाईँ यो संसारको निम्ति संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ। यदि तपाईँलाई यो अनुभूत भएको थिएन भने आजबाट तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ यो संसार उथल पुथल गर्ने मानिस हुनुहुन्छ, अथवा तपाईँको परिवार, तपाईँको टोल छिमेक, तपाईँको गाउँ, तपाईँको समुदाय र समाज, राष्ट्र उथल पुथल गर्ने मानिस हुनुहुन्छ। जब तपाईँ वचनमा रहनुहुन्छ, परमेश्वरमा रहेर वचनमा आज्ञाकारी जीवन जिउनुहुन्छ, अनि परमेश्वरले तपाईँको पक्षमा रहेर काम गर्नुहुन्छ र तपाईँले भन्नुहुनेछ अँध्यारोलाई अँध्यारो र उज्यालोलाई उज्यालो। तपाईँले भन्नुहुनेछ तिम्रो यो जीवनमा अँध्यारो छ, अँध्यारोले छाउँदैछ। अब येशू ख्रिस्टमा आएर विश्वास गरेर उज्यालोको जीवन बिताओ अनि जीवन सार्थक हुनुहुन्छ अनि जीवन अर्थपूर्ण हुन्छ। दर्शकवृन्द, तपाईँ यसकारण यो संसारको निम्ति परमेश्वरले पठाउनु भएको एक मध्यस्थकर्ता, मेसेन्जर र संसार उथलपुथल गर्ने मानिस हुनुहुन्छ। यो जोस, जाँगर र आशा लिएर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट यो संसारमा महान काम गर्नुहुनेछ।